रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संविधानको धारा 76 को 5 राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नका लागि गरिएको व्यवस्था भएको प्रधान न्यायाधीश जबराको भनाई। दलहरूलाई राष्ट्रपतिले विकल्प नदिएको बारे सरकारी पक्षका वकिलसँग प्रश्न। असारको मध्यसम्म आइपुग्दा देशैभर 27% धान रोपाइँ सम्पन्न, थप 10 लाख मेट्रिक टन उत्पादन भए मुलुक धानमा आत्मनिर्भर हुने। इथियोपिया सरकारद्वारा द्वन्द्वग्रस्त टिग्रे क्षेत्रमा युद्धविराम घोषणा, समस्या समाधानमा मद्दत पुग्ने राष्ट्रसङ्घको विश्वास। र युरोकप फुटबलमा आज प्री क्वार्टर फाइनलका अन्तिम दुई खेल हुँदै इङ्ल्यान्ड र जर्मनी तथा स्विडेन र युक्रेन आम्ने सामने हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नका लागि गरेको व्यवस्था भएको बताउनु भएको छ। संविधानको सो व्यवस्था प्रधानमन्त्री नियुक्त गर्नका लागि भएको र दाबी परिसकेपछि नियुक्ति नगरेपछि प्रश्न उठेको उहाँको भनाइ छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधानमन्त्री नियुक्त नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयको समर्थनमा नायब महान्यायाधिवक्ता पद्मप्रसाद पाण्डेले आज बहस गरिरहेको बेला प्रधान न्यायाधीश जबराले भन्नुभयो, संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था प्रधानमन्त्री नियुक्ति नगर्नका लागि होइन, प्रधानमन्त्री राष्ट्रपतिले नियुक्त गर्नुपर्छ। यहाँ प्रधानमन्त्री नियुक्त नगरेकोमा प्रश्न उठेको हो। रिट निवेदनका कानुन व्यवसायीले पनि राष्ट्रपतिले संविधानमा व्यवस्था गरिएको प्रधानमन्त्री नियुक्त गर्ने कर्तव्य पूरा नगरेको भन्दै प्रश्न गरेका थिए। जवाबमा पाण्डेले प्रधानमन्त्रीमा दावी गर्नेको आधार राष्ट्रपतिले नदेखाएकाले नियुक्त नगरेको र त्यो अधिकार राष्ट्रपतिमा रहेको तर्क गर्नुभयो। प्रधान न्यायाधीश जबराले फेरि भन्नुभयो, आधार प्रस्तुत भएन भने फेरि मौका दिनुपर्थ्यो नि त। प्रधान न्यायाधीश जबराले नायब महान्यायाधिवक्तालाई संविधानको धारा 76 को उपधारा 7 र संविधानको धारा 76 को उपधारा 5लाई मिलाएर पढ्न सुझाव दिनुभयो। धारा 76 को 7मा प्रधानमन्त्री नियुक्त हुन नसकेमा वा धारा 76 को उपधारा 5 को प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था छ।
प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दा सुनवाईका क्रममा न्यायाधीश ईश्वर खतिवड़ाले सरकारी पक्षको बहस र लिखित जवाफमाथि प्रश्न उठाउनु भएको छ। सरकारी पक्षले लिखित जवाफमा र बहसका क्रममा राजनैतिक अस्थिरताको कारण अदालतका फैसला भएका टिप्पणी गरेपछि न्यायाधीश खतिवड़ाले बहसका क्रममा नायब महान्यायाधिवक्ता पद्मप्रसाद पाण्डेलाई पनि यस्तो जिज्ञासा राख्नु भएको हो। प्रधानमन्त्री नियुक्त नगर्ने राष्ट्रपतिको निर्णय, प्रतिनिधि सभा विघटनको निर्णय र प्रतिनिधि सभा विघटन सिफारिस गर्ने प्रधानमन्त्रीको कदमको बचाउमा बहसमा आएका नायब महान्यायाधिवक्ता पाण्डेले भारतमा संसद विघटनले अस्थिरता ल्याएको तर्क गर्नुभएको छ। नेपालमा पनि राजनीतिक अस्थिरता ल्याउनका लागि संसद विघटन अदालतले स्वीकार गर्नुपर्ने उहाँले जिकिर गर्नुभयो। भारतमा संसद विघटनले राजनैतिक स्थिरता ल्याएको तर नेपालमा अस्थिरता ल्याएको परिस्थितिलाई कसरी हेर्ने भनेर न्यायाधीश खतिवड़ाले सोध्नु भएको थियो। उहाँले भन्नुभयो, यो सबै राजनैतिक अस्थिरताको एकमात्र कारण अदालतको फैसला हो भन्ने ढङ्गबाट लिखित जवाफ पनि आए र बहसमा पनि कुरा आयो। यही शब्दमा व्यक्त नभए पनि राजनैतिक अस्थिरताको एकमात्र कारण अदालतको फैसला मात्र हो कि अरू पनि छन्? न्यायाधीश खतिवड़ाले सो प्रश्नपछि पाण्डेले राजनैतिक अस्थिरताको एकमात्र कारण अदालतका फैसला नभएको बताउनुभयो। उहाँले राजनैतिक अस्थिरताका धेरै कारणमध्ये एक अदालतका फैसला भएको बताउनुभयो। संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्ध शेरबहादुर देउवासहित 146 सांसदले दायर गरेको रिटमाथि निरन्तर सुनवाई भइरहेको छ।
असारको मध्यसम्म आइपुग्दा देशैभरि 27% भूभागमा धान रोपाई सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको कृषि विभागका अनुसार हिजोसम्म मनाङ मुस्ताङ बाहेक मुलुकका 75 जिल्लाको 3,71,000 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको हो। यो गत वर्षको सोही अवधिको तुलनामा 8%ले कम हो। गत वर्षको असार मध्यसम्म 4,86,000 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको थियो। हालसम्म कर्णाली प्रदेशमा सबैभन्दा धेरै 62% अर्थात् 2,03,850 हेक्टर क्षेत्रफलमा धान रोपाई सकिएको छ भने प्रदेश 2मा सबैभन्दा धेरै 10.5% अर्थात् 38,586 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ। समयमै पानी परेको र बिउ पनि तयार भएका कारण यो वर्ष उत्साहजनक रूपमा देशैभरि रोपाई भइरहेको विभागका वरिष्ठ कृषि अर्थविज्ञ डाक्टर महादेव प्रसाद पौडेलले जानकारी दिनुभयो। देशैभर कुल 13,71,000 हेक्टर क्षेत्रफलमा बर्खे धानको रोपाई हुने विभागले जनाएको छ। यसैबीच थप 10 लाख मेट्रिक टन धान उत्पादन भए मुलुक धानमा आत्मनिर्भर हुने कृषि मन्त्रालयले जनाएको छ। 7वटै प्रदेशमध्ये प्रदेश 1 र लुम्बिनी प्रदेश मात्र धानमा आत्मनिर्भर देखिएको छ भने अन्य सबै प्रदेशमा धान अपुग रहेको तथ्याङ्कले देखाएको छ।
एमाले स्थायी कमिटी बैठक आज बस्दैछ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा अपराह्न 5 बजेका लागि बैठक आह्वान गर्नुभएको हो। बैठकमा भोलिका लागि बोलाइएको दशौं महाधिवेशन आयोजक कमिटिको बैठक र समसामयिक राजनैतिक विषयमा छलफल हुने पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले बताउनुभयो। बैठकमा बिहिबारका लागि तय भएको केन्द्रीय कमिटी बैठकका विषयमा पनि छलफल हुने कार्यालय सचिव तामाङले जानकारी दिनुभयो। सचिव तामाङले भोलिको बैठकमा खनाल नेपाल समूहलाई पनि बोलाइएको बताउनु भएको छ। नेपाल समूहले भने महाधिवेशन आयोजक कमिटी बैठकमा सहभागी नहुने यसअघि नै बताइसकेको छ। एमाले 2075 जेठ 2 को पार्टी संरचना अनुसारको केन्द्रीय समिति बैठक बोलाउने तयारी गरेको छ।
कोरोना संक्रमणका कारण 2 महिनासम्म बन्द रहेको काठमाडौँ उपत्यकाको सार्वजनिक सवारी साधन आजबाट सञ्चालनमा आएका छन्। आजदेखि जोर बिजोरका आधारमा 25 सिटभन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन सञ्चालनमा आएका हुन्। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भन्दै काठमाडौँ, ललितपुर र भक्तपुरमा गत वैशाख 16 गतेदेखि सार्वजनिक सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाइएको थियो। यद्यपि सार्वजनिक यातायातका साना साधनहरू टेम्पो र माइक्रोबस माथिको प्रतिबन्ध भने कायमै छ। यातायात व्यवसायीले भने जोर बिजोर प्रणालीमा 25 सिटभन्दा बढी क्षमताका सवारी साधन मात्र खोल्ने सरकारको निर्णयको व्यापक विरोध गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र मजदुर ट्रेड युनियनका प्रतिनिधिहरूको हिजो बसेको बैठकले अन्य पसल व्यवसाय खोलेको अवस्थामा देशभरमा लामो, मध्यम र छोटो दूरीका सार्वजनिक यातायात पनि सञ्चालनको अनुमति दिन सरकार समक्ष आग्रह गरेका हुन्। आगामी शुक्रबारसम्म माग सम्बोधन नभए शनिबारबाट स्वास्थ्य मापदण्ड पालना गर्दै देशैभरिका सम्पूर्ण सार्वजनिक सवारी साधनहरू सञ्चालन गर्ने पनि महासंघले चेतावनी दिएको छ। निजी सवारी व्यापार व्यवसाय र बजार खोल्ने तर जोर बिजोरमा सीमित सार्वजनिक सवारी साधन सञ्चालन गर्न झन भिडभाड बढ्न गई जोखिम बढ्ने हुनाले सबै सञ्चालन गर्न आग्रह गरेको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। पेट्रोलियम पदार्थको मूल्य बारम्बार बढेको अवस्थामा भाडा समायोजन गर्न पनि महासंघले सरकारसँग माग गरेको छ। त्यस्तै खाद्यान्नका पसल पनि अबदेखि साँझ 6 बजेसम्म खोल्न पाइनेछ भने यसअघि खाद्यान्नका पसल बिहान 11 बजेसम्म मात्रै खोल्न अनुमति दिएको थियो।
स्वदेशी लगानीमा दोलखाको बिगु गाउँपालिकामा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको पहिलो युनिटबाट विद्युत उत्पादन गर्न अन्तिम चरणका परीक्षणका काम धमाधम भइरहेको छ। 76 76 मेगावाटका 6 युनिट रहेको 456 मेगावाट जडित क्षमताको आयोजनाबाट आगामी सोमबारदेखि पहिलो युनिटबाट विद्युत उत्पादन सुरु गर्ने तालिका तय गरिएको छ। पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटहरूबाट क्रमशः विद्युत उत्पादन हुनेछ। जलाशय र बालुवा थिग्राउने पोखरीमा पानी भरेर बाँध, इन्टेक लगायतका सिभिल संरचनाहरू र त्यहाँ जडान गरिएका गेट, स्टप लग जस्ता हाइड्रोमेकानिकल उपकरणको सबै प्रकारका परीक्षण सम्पन्न भएको जनाइएको छ। विद्युत गृहमा पहिलो युनिटको परीक्षण भइरहेको छ। आयोजनाबाट उत्पादित विद्युत गोगर खिम्ती ढल्केबर 220 केबी प्रसारण लाइन मार्फत राष्ट्रिय प्रणालीमा प्रवाह गरिनेछ। यसका लागि प्रसारण लाइनको निर्माण सम्पन्न भइसकेको छ भने लाइनको परीक्षण भइरहेको छ।
प्रदेश 1मा विपक्षी दल माओवादी केन्द्रको अवरोधका कारण प्रदेशसभा बैठक दोस्रो दिन पनि अवरुद्ध भएको छ। आर्थिक वर्ष 2078-79 को बजेटको भौतिक पूर्वाधार क्षेत्रको विषयगत छलफलमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा आइतबार भौतिक पूर्वाधार विकास मन्त्री अमीर बाबु गुरुङले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै माओवादी केन्द्रले सदन अवरुद्ध गरेको हो। सभामुख प्रदीप कुमार भण्डारीले सदन सञ्चालन गर्ने बित्तिकै माओवादी केन्द्रका प्रदेशसभा सदस्यको आफ्ना सिटबाट उठेर सदन अवरुद्ध गरेका थिए। सदन अवरुद्ध गरेपछि सभामुख भण्डारीले आगामी आइतबारसम्मका लागि सदन स्थगित गर्नुभएको थियो।
चट्याङ लागेर पर्सामा आज बिहान 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार चट्याङ लागेर सखुवा प्रसौनी गाउँपालिकाका 2 जना र जिरा भवानी गाउँपालिकाका 1 जनाको मृत्यु भएको छ। पर्सा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालका अनुसार सखुवा प्रसौनी गाउँपालिका 4 देवरवाना निवासी 55 वर्षीय रघुवीर यादवको भैँसी चराउने क्रममा बिहान करिब 7 बजे चट्याङ लागेर मृत्यु भएको हो। यस्तै बिहान भैँसी चराउन गएका सखुवा प्रसौनी 1 गदियानीका 27 वर्षीय रसुला गदीको पनि चट्याङ लागेर मृत्यु भएको डीएसपी खनालले जानकारी दिनुभएको छ। गदीसँगै रहेका राजबली गदी चट्याङ लागेर गम्भीर घाइते छन्। उनलाई उपचारका क्रममा वीरगञ्ज पठाइएको इलाका प्रहरी कार्यालय पटेर्वा सुगौलीका प्रहरी निरीक्षक रामकाजी थापाले जानकारी दिनुभयो। खेतमा रोपाइँ गर्न गएकी जिरा भवानी 3 जितपुर बस्ने 50 वर्षीय असुतरनी देवी थरुनीको पनि चट्याङ लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। थरुनीसँगै रहेका अन्य 3 जना सामान्य घाइते भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इथियोपिया सरकारले द्वन्द्वग्रस्त टिग्रे क्षेत्रमा युद्धविराम घोषणा गरेको छ। टिग्रेका नेताहरूलाई अपदस्थ गर्न भन्दै केन्द्र सरकारले सेना परिचालन गरेको 8 महिनापछि युद्धविराम घोषणा गरिएको हो। टिग्रेमा केन्द्रीय सैनिकले छोडेको भन्दै खुसियाली मनाइरहेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सेना फिर्ता बोलाएको बारे इथियोपिया सरकारले कुनै प्रतिक्रिया जनाएको छैन। यद्यपि विज्ञप्ति जारी गर्दै इथियोपिया सरकारले खेतीको समय नसकिएसम्मका लागि युद्धविराम गरिएको जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नागरिकको सुरक्षा, मानवीय सहायताको पहुँच र राजनीतिक समस्याको समाधान खोज्नका लागि यो समय उपयुक्त हुने बताउनुभयो। टिग्रे क्षेत्रमा प्रान्तीय र केन्द्रीय सरकारबीचको युद्धका कारण सयौंले ज्यान गुमाएका छन्। दुवै पक्षले मानव अधिकारको चरम उल्लङ्घन गरेको बीबीसीले उल्लेख गरेको छ। युद्धका कारण 50 लाख मानिसलाई तत्काल खाद्यान्न सहयोगको आवश्यकता रहेको छ भने करिब 3,50,000ले भने भोकमरीको सामना गरिरहेका छन्।
अब खेल प्रसङ्ग। 16औं संस्करणको युरोकप फुटबलमा आज प्री क्वार्टर फाइनलका अन्तिम दुई खेल हुँदैछन्। आज इङ्ल्यान्ड र जर्मनी तथा स्विडेन र युक्रेन प्रतिस्पर्धा गर्नेछन्। आजका खेलपछि प्रतियोगिताको क्वार्टर फाइनल समीकरण पूरा हुनेछ। यसअघि Switzerland, Spain, Belgium, Italy, check Republic र डेनमार्क अन्तिम 8मा पुगिसकेका छन्। आज पहिलो खेलमा नेपाली समयअनुसार राति 9:45 बजे इङ्ल्यान्ड र जर्मनी आम्ने सामने हुनेछन्। लन्डन स्थित वेम्बली स्टेडियममा हुने खेलमा घरेलु टोली सहज जितसँगै अघिल्लो चरण प्रवेशको योजनामा छ। जर्मनी पनि इङ्ल्यान्डलाई उसैको मैदानमा हराउँदै क्वार्टर फाइनल प्रवेशको लक्ष्यमा छ। इङ्ल्यान्ड समूह डीबाट अपराजित रहँदै समूहको विजेताका रूपमा प्री क्वार्टर फाइनलमा स्थान बनाउन सफल भयो। जर्मनी भने समूह एफको उपविजेता टोली हो। युरोकपमा इङ्ल्यान्ड र जर्मनी तेस्रो पटक भिड्न लागेका हुन्। यसअघिको दुई खेलमा दुवै टोलीले 1-1 जित निकालेका थिए। दोस्रो खेलमा मध्यराति 12:45 बजे स्विडेन र युक्रेन प्रतिस्पर्धा गर्नेछन्। यी दुई टोली बीचको प्रतिस्पर्धा स्कटल्यान्डको ह्याम्पटन पार्कमा हुनेछ। स्विडेन समूह ई को विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको हो भने युक्रेन समूह सी को तेस्रो स्थानमा रहँदै अन्तिम 16मा पुग्न सफल भएको टोली हो। यी दुई टोली बीच युरोकपमा पाँचौं पटक प्रतिस्पर्धा हुन लागेको हो। यसअघिका 4 भेटमध्ये युक्रेनले 2मा जित हात पारेको छ भने 1 स्विडेनले जित्दा एक खेल बराबरीमा सकिएको थियो। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सन्तोष र म दिवा बिदा माग्छौँ। नमस्कार।